मन्त्रिपरिषदका 2082 साउन 12 गतेको निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। पहिलो निर्णय चाहिँ एक नम्बरको निर्णय चाहिँ बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाको लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै दोस्रो प्रस्तावको दोस्रो निर्णय छ, रानी जमरा गुलरिया सिँचाइ आयोजना तेस्रो चरणका लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 137 मिलियन अमेरिकी डलर करिब 18 अर्ब 92 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावको तेस्रो निर्णय छ, विद्युत वितरण प्रणाली स्तरोन्नति तथा सुदृढीकरण आयोजनाको लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 86.7 मिलियन अमेरिकी डलर बराबरको सर्टर म्याच्युरिटी लोन तथा 33.3 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण गरी जम्मा 120 मिलियन अमेरिकी डलर करिब 16 अर्ब 74 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावको अर्को चौथो निर्णय छ, power distribution strengthening programme POSISP को लागि जर्मन सरकारले प्रदान गर्ने 20 मिलियन युरो बराबरको अनुदान सहायता स्वीकार गर्ने पनि निर्णय भएको छ। पाँचौँ निर्णय चाहिँ अर्थ मन्त्रालयको प्रस्तावको छ, राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझावसहितको प्रतिवेदन पेश गर्न श्री रामु प्रसाद डोटेल पर्वतको संयोजकत्वमा श्री रमेश प्रसाद शिवाकोटी दोलखा र श्री चण्डी प्रसाद घिमिरे ललितपुर सदस्य रहने गरी कार्यदल गठन गरिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै छैटौँ निर्णय छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावको नेपाल भारत पारवाहन सन्धि 2023 को प्रोटोकलमा संशोधन गर्ने सम्बन्धी लेटर अफ एक्सचेन्ज स्वीकृत गर्ने र उक्त एलओईमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने यो निर्णय पनि भएको छ। त्यस्तै सातौँ निर्णय चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको छ, 2082 भदौ 23 देखि 25 गतेसम्म पेरिसमा आयोजना हुने International Forum on Pumped Storage Hydropower कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्कालाई सहभागिताका लागि स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै आठौँ मन्त्रिपरिषदकै आठौँ निर्णय छ बैठकको 2082 भदौ 2 देखि 13 गतेसम्म संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आयोजना हुने Marine Biodiversity of Areas Beyond National Jurisdiction BBNJ Preparatory कमिसनको दोस्रो सत्रको बैठकमा नेपालको तर्फबाट सहभागिता जनाउनका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री पारेश्वर ढुङ्गानालाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ, नौँ निर्णय, न्याय सेवा आयोगको सिफारिस अनुसार सर्वोच्च अदालतका सहरजिस्ट्रार श्री मानबहादुर कार्कीलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशेष श्रेणीमा बढुवा नियुक्ति गरी सर्वोच्च अदालतको रजिस्ट्रार पदमा पदस्थापन गर्ने गरी निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको दशौँ निर्णय चाहिँ न्याय सेवा आयोगको सिफारिस अनुसार सर्वोच्च अदालतका रजिस्ट्रार श्री विमल पौडेललाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशेष श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा नियुक्ति गर्ने पनि निर्णय भएको छ। 11औँ निर्णय चाहिँ गृह मन्त्रालयको प्रस्तावको छ, 2082 साउन 13 देखि 15 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने Care for South Asia Project Completion and Dissemination Workshop सम्बन्धी कार्यक्रममा मुख्य गृह मन्त्रालयका सचिव श्री गोकर्णमणि दोहरीलाई सहभागीको लागि स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। मन्त्रिपरिषदकै 12औँ निर्णय छ परराष्ट्र मन्त्रालयको प्रस्तावको 2082 साउन 18 गतेदेखि 23 गतेसम्म Third United Nations Conference on Landlocked Developing Countries LLDCs 3 सहभागी हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा तुर्कमेनिस्तानको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र उक्त भ्रमण स्वीकृत गर्ने पनि निर्णय भएको छ। 13, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नेपाल इन्जिनियरिङ परिषदको रजिस्ट्रार पदमा श्री ध्रुवराज भट्टराई तनहुँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। यो भौतिक मन्त्रालय पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावको हो। त्यस्तै नेपाल सरकार मन्त्री परिषदको 14औं निर्णयमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावको निर्णय छ। राष्ट्रिय युवा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय पनि भएको छ। रक्षा मन्त्रालयको प्रस्तावको 15औं निर्णय छ। नेपाली सेनातर्फ एकजना सहायक रथीको उपरथी पदमा र 6 जना प्रमुख सेनानीहरूको महासेनानी पदमा बढुवा गर्ने, साथै 6 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय पनि भएको छ। 16औं, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको चाहिँ यो निर्णय छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा अवस्थित आरोहणका लागि खुल्ला गरिएका 97वटा हिमालहरूमा लाग्ने सलामी रकम आर्थिक वर्ष 82-83 र आर्थिक वर्ष 83-84 दुई वर्षका लागि पर्यटन ऐन 2035 को दफा 36 तथा पर्वतारोहण सम्बन्धी नियमावली 2059 को नियम 32 को देहाय ख बमोजिम पूर्ण रूपमा छुट दिने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावको अर्को 17औं निर्णय छ। भक्तपुर क्यान्सर अस्पताल विकास समिति गठन आदेश 2077 को दफा 9 को उपदफा 2 मा उल्लेख भए बमोजिम डाक्टर उज्जवल चालिसे काशीलाई भक्तपुर क्यान्सर अस्पताल विकास समितिको कार्यकारी निर्देशक पदमा नियुक्त गर्ने पनि निर्णय गरिएको छ। त्यस्तै मन्त्रिपरिषदको अन्तिम निर्णय 18औं निर्णयको रूपमा छ। न्याय सेवा आयोगको सिफारिस बमोजिम सह न्यायाधिवक्ता श्री सूर्यराज दाहालको नायब महान्यायाधिवक्ता पदमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा पदस्थापना गर्ने र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका सचिव श्री खेमराज गेवालीको महान्यायाधिवक्ताको कार्यालयको नायब महान्यायाधिवक्ता पदमा सरुवा गर्ने पनि निर्णय भएको छ। यिनै 18वटा निर्णयहरू गरेर नेपाल सरकार मन्त्री परिषदको साउन 12 गतेको बैठक चाहिँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। जसले भने पनि यो कुराहरू चाहिँ एकदमै गैर जिम्मेवार आरोप भन्ने लाग्छ मलाई। हाम्रो अस्ति मैले तपाईँलाई योभन्दा अघिल्लो यो पत्रकार सम्मेलन पनि बताएकै थिएँ होइन, नेपाल सरकारको मन्त्रिपरिषदको निर्णय त्यो भनेको अहिले चाहिँ मधेसमा जुन खालको अनावृष्टि भएको छ, करिब चाहिँ अस्ति हामीले त्यो अघिल्लो बैठकको निर्णय सुनाउँदाखेरिसम्म चाहिँ जम्मा 46% जमिनमा चाहिँ सिँचाइ भएको थियो या चाहिँ रोपाइँ भएको थियो भनौँ न, सिँचाइ पनि होइन रोपाइँ भएको थियो। रोपाइँ भएको ठाउँमा पनि पुरा चाहिँ चटचटी फुटेर पानीको अभावमा ब्याल भइरहेको स्थिति थियो। मुहानहरू पनि सुक्ने क्रममा छ, तर जलभण्डार पनि अलिक कम भएर चाहिँ माथि अहिले हामीले प्रयोग गरिरहेको ट्युबवेलहरू पनि राम्रोसँग काम नगरेको परिस्थितिमा चाहिँ यो सङ्कटग्रस्त क्षेत्र होइन, विपद सङ्कटग्रस्त क्षेत्र हाम्रो विपद प्राधिकरण न्यूनीकरण प्राधिकरणको चाहिँ ऐनअनुसार चाहिँ यस्तो सङ्कट भयो भने के अरे कहिले चाहिँ हामी महामारीको सङ्कट हुन्छ, कहिले भूकम्पको सङ्कट हुन्छ, कहिले बाढी पहिरोको सङ्कट हुन्छ, कहिले अतिवृष्टिको, कहिले अनावृष्टिको सङ्कट हुन्छ। त्यस्तो क्षेत्रहरूलाई चाहिँ विपद सङ्कटग्रस्त क्षेत्र भन्ने गरिरहेको छ होइन। त्यसो भएर त्यसको मैले त्यति अस्ति पनि व्याख्या गरेको थिएँ। यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुको कारण के मात्रै हो भनेदेखि अब तत्काल हामीले चाहिँ राहत गर्नु पऱ्यो, उपलब्ध गराउनु पऱ्यो। धान रोप्न नसकेका ठाउँमा धान रोप्ने परिणाम परिस्थिति निर्माण गर्नु पऱ्यो, पानीको प्रबन्ध गर्नु पऱ्यो, डिप बोरिङ गरेर। अब घर घरको धारमा पानीको अभाव भइसक्यो, पानी पुऱ्याउनु पर्ने भयो। त्यसको लागि अहिलेको हाम्रो बजेटमा त्यो सबै कुराहरू त यस्तो चाहिँ सङ्कट आइहाल्छ भने बजेटको व्यवस्थापन छैन। त्यस कारण यो सबै चिज विपद सङ्कटग्रस्त क्षेत्र के अरे घोषणा क्षेत्र घोषणा गरिसकेपछि के हुन्छ भने अर्थ मन्त्रालयलाई चाहिँ हाम्रो यो निर्णयले चाहिँ उसले यो सबै जति चाहिँ सामानहरू ल्याउनुपर्छ, जे जति चाहिँ प्रक्रिया अगाडि जानुपर्छ, यो चाहिँ अहिले अब यो जेनरल चाहिँ हाम्रो के अरे सार्वजनिक सेवा खरिद प्रकरणको चाहिँ प्रविधि जस्तो प्रक्रिया जस्तो चाहिँ लामो चाहिँ 5-7 महिनामा सक्ने गरेर होइन, तत्काल चाहिँ सङ्कटकालीन स्थिति चाहिँ घोषणा गरेर चाहिँ जे खालको चाहिँ यो खरिद प्रक्रिया पनि या निर्माण प्रक्रिया पनि त्यसको लागि आवश्यक पर्ने स्रोत र साधनहरूको प्रबन्ध अर्थ मन्त्रालयले गर्ने गरेर त्यस ढङ्गले काम गरेर विपद न्यूनीकरण प्राधिकरण या चाहिँ सम्बन्धित अरू मन्त्रालयहरू, जलस्रोत मन्त्रालय होला, खानेपानी मन्त्रालय लगायतका चाहिँ जे जे मन्त्रालयहरू छन् त्यो सबै मन्त्रालय चाहिँ सङ्कटकालीन ढङ्गले काम गर्नको लागि त्यो निर्णय त गरिसकेको छ। त्यस कारण त्यो निर्णय अन्तर्गत त 500 मात्रै छ होला मधेसमा गाउँ, मधेसमा त गाउँ धेरै होला 8वटा जिल्लामा त होइन। त्यस कारणले चाहिँ 500 त उहाँले थोरै भन्नुभएछ भन्छु मैले। हाम्रो अस्तिको घोषणाले त मधेसमा जति गाउँ छन् त्यो सबै गाउँमा पानी पुर्याउने हो नि, खानेपानीको ठोस प्रबन्ध गर्ने, त्यस्तै प्रकारले चाहिँ सुक्दै गएको मुहानहरूको चाहिँ अतिरिक्त व्यवस्थापन के गर्ने, खोलाबाट चाहिँ तपाईँको बोरिङ के अरे तानेर चाहिँ पानी ल्याएर चाहिँ पानी पुर्याउने कि या चाहिँ डिप बोरिङ ट्युबवेलहरू अझ चाहिँ अलि उन्नत स्तरको गरेर अलिक गहिरो गहिरोबाट तानेर चाहिँ पानी पुर्याउने कि, जे होस् वैकल्पिक प्रबन्ध तत्काल गर्नु पर्यो होइन। यसको लागि चाहिँ मधेसमा त कहाँ 500 गाउँ उहाँले थोरै भन्नुभएछ क्या। यो 500 गाउँ भन्ने कुरा चाहिँ यो ढाँट कुरा हो, झुटो कुरा हो भन्ने कुरा त्यो मान्छेले यो कुराको चाहिँ गम्भीरता नै नबुझेको कुरा हो। हामी
500 गाउँ होइन, 500 ठाउँमा डिप बोरिङ गर्ने भने
500 चाहिँ ठाउँमा डिप बोरिङ त के ठुलो कुरा भयो त? 5000 ठाउँमा चाहिँ 5000 ठाउँमा गर्नुपर्ने हुनसक्छ, उहाँले त 500 थोरै भन्नुभएछ क्या मैले भनेको अझ। त्यस कारणले यो त वास्तविकतामा आधारित, अहिलेको समस्यामा आधारित, जनताप्रति चाहिँ उत्तरदायी भएर तर मधेसको चाहिँ के अरे गाउँहरूप्रति, त्यहाँको के अरे खलिहान बस्तीहरूप्रति जिम्मेवार भएर जनताको तत्कालको समस्या समाधान गर्नको लागि हामी यो यो काम गर्छौँ भनेर भनेको एउटा सानो उदाहरण दिनुभएको कुरा हो। त्यस कारणले यो चाहिँ सत्यमा आधारित, वास्तविकता आधारित, हाम्रो निर्णयमा आधारित, हाम्रो नीतिमा आधारित निर्णय हो नि यो। त्यहाँदेखि जसले यो कुरा भन्नुभयो भने यो कुरा उहाँले चाहिँ राजनीतिक स्टन्टबाजीको लागि यो कुरा भने आउनुसक्छ। यस्तो सस्तो खालको चाहिँ राजनीतिक स्टन्टबाजीको यो धरतीमा कुनै मूल्य छैन।
गफ दिनुहुन्छ, काम चाहिँ गर्नुहुन्न भन्ने खाले उहाँको आरोप भयो।
काम त गरेकै छैन अहिलेसम्म। अहिलेसम्म सबभन्दा धेरै काम गर्ने प्रधानमन्त्री नै केपी शर्मा ओली, हामी सबैले देखा होइन, देखा हो नि। उहाँले पानी जहाज ल्याउँछु भन्दाखेरि चाहिँ कसैले पत्याएको थिएन। अझ त स्टिमर चलिरहेको छ सुनकोसीमा, नारायणीमा चलेको छैन। अब रेलमार्गको कुराकानी गर्दाखेरि रेलमार्ग कहिले आउँछ भनिरहेको थियो, रेलमार्ग त जनकपुरबाट रेल चलिसक्यो, यता चाहिँ हामी बर्दिवास भन्ने रेल ल्याउँदैछौँ, उता चाहिँ तपाईँको यता चाइनासँगको चाहिँ सम्बन्ध हाम्रो अगाडि स्टडी हुँदैछ, अध्ययन हुँदैछ। मान्छेलाई आँट्नु पऱ्यो। आज असम्भव जस्तो देखेको कुराहरू सम्भव भएकै छ नि। व्यवहारमा यो 5-7 वर्ष रूपान्तरण भएको छैन। 100% कति भयो? 100% रेल आफैले निर्माण गर्ने ठाउँमा त देशले त 1-2 वर्षमा सक्दैन भने हामी त सक्ने कुरै थिएन। तर काम जे भनेको छ त्यो काम सुरु भएको छ, काम भएकै छ।
यो चाहिँ यो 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 चाहिँ कहिलेसम्म चाहिँ भइसक्छ?
हल्लाको कुरामा मसँग कुनै ठोस प्रमाण छैन, कुनै ठोस प्रमाण छैन। यो कुनै के अरे यो मितिमा होला भन्ने पनि छैन। तर सामान्यतया 2-3 महिनामा मन्त्रिपरिषद गठन पुनर्गठन भइरहेका मुलुकमा यो त 13 महिना भइसक्यो। अब होला भनेर चाहिँ तपाईँहरू सबैलाई हतियार लगाएर भनेको कुरा हो।
होइन, शीर्ष नेताहरू पनि भेटघाट।
पत्रिकाले चाहिँ लेख्ने कुरा पनि केही पनि पाएन यस बेलामा हाम्रो विरुद्धमा। त्यही अब मन्त्रिपरिषद गठन हुन्छ, पुनर्गठन हुन्छ भनेर हल्ला पनि मचाइरहेको छ। यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त हाम्रो जुन उच्चस्तरीय राजनीतिक संयन्त्र छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पऱ्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त। त्यसो भयो भने त परिवर्तन हुनसक्छ, पुनर्गठन हुनसक्छ, फेरिन सक्छ, हेरफेर हुनसक्छ नि। तर हाम्रो कोलिसन हेरफेर होइन, कोलिसनभित्रै व्यक्तिमा चाहिँ हेरफेर हुन सक्ने कुरा त सधैँ चाहिँ खुला रहन्छ, त्यो सधैँ खुला रहन्छ। तर खै प्रधानमन्त्रीको मुखबाट मैले अहिले नै फलाना दिनमा हुन्छ भनेर मैले सुनेको चाहिँ छैन।